हिजो मात्रै आइपुग्नु भयो, दाङमा के छ अवस्था?
अब जब हामी अक्सिजन सिलिन्डरहरू लगिसकेपछि त्यो चाहिँ अक्सिजनको अभावबाट मर्नुपर्ने अवस्था अहिले चाहिँ आउँछ।
हजुर,
मैले देखिरहेको छु एकजना दाइ आउनु भएको छ केही सामानहरू लिएर, उहाँले पनि सम्भवतः मास्क पानीहरू ल्याउनु भएको छ। ओके, एकछिन सबै छोडेर आउनु। हुन्छ।
Thank you so much हजुरलाई होइन, हजुरहरूलाई thank you. मैले चाहिँ घरमा बसेर सरसँग खेलिरहेको थिएँ, यहाँको सानो बच्चाहरूले होइन हजुरहरूले thank you भनेर लभ you पनि कदर गर्छ होइन, किनभने हामीले घरमा बसेर बिहान बेलुका मासु खाएर हामीले खुसी मनाउँछौँ, त्योभन्दा हजार गुणा दुःख हामीले यहाँ आउनुभयो छोराछोरीहरू उहाँ पनि होइन। अनि मैले आज भनेको thank you होइन, हजुरले युट्युबमा साथी पत्रकार दाजुभाइ सबैलाई thank you, love you. उहाँहरू एउटा भात यति खानु पाउनु ठुलो कुरा हो होइन। मेरो देखाएको सानो मेरो रेस्टुरेन्ट छ, तपाईँलाई भनेको हामी जस्तो हजारौँ खेल्ने मान्छेले हजारौँ सहयोग गर्न सक्छ नि। मेरो गणेश हजुर है, मेरो नाम गणेश। हामी हजारमा खेल्ने मान्छे लाखौँ खेल्ने हजारले 8-10 हजार सहयोग गर्न सकिन्छ भने करोडौँ खेल्ने मान्छे सुख साथ बसिरहनु भएको उहाँहरू भाग्य हो है। म भित्रदेखि भन्छु, हामी जहिले पनि गरिबले गरिबलाई साथ दिन चाहन्छौँ। कुनै पनि धनीले अहिलेसम्म मैले गरिबहरूलाई साथ दिएको देखाएको छैन। उनीहरूलाई पैसामाथि पैसा, पैसामाथि पैसा, के हो पैसा? अहिलेसम्म वर्ल्डमा कसैले पैसा खाएर पेट भएर देखाएको छ? रेकर्ड छ? छैन नि होइन। जति बेसी पैसा त्यति टेन्सन उनीहरूलाई हुन्छ होइन। हजुर हामीलाई दुई साल दाल भात खायो भने गुलियो खायो भने पेट त भरेको छ, एकदम खुसी छौँ हो किन भने आजको दिन यो सबै हजुर पत्रकार सरहरू thank you so much, YouTuber sir सबैले हजुर हामी गरिबले गरिबले साथ दिनुपर्छ हो किन भन्छ होइन। म पैसा नि अलिकति सहयोग गर्न चाहन्छु, तर म जस्तै हजुरहरूले पनि हजारौँ लाखौँ खेल्ने मान्छेले 8-10 हजार 5-5 हजार एउटा सहयोग गर्दाखेरि उहाँहरूको पेटमा दुई सात भात पेट भर्छ। म चाहिँ त्यो भन्न चाहन्छु, हजुरहरूले एउटा घरमा हामी बसेर एउटा सिगरेट फर्स्ट टाइम I'm sorry mummy, चोर खाने दारू खाने मान्छेले हामीले दिनमा चाहिँ 500 रुपियाँ उडाउँछ भने त्यो त्याग गरेर भने हामीले एउटा उहाँहरूलाई सहयोग गर्नु पाउनु त्यो ठुलो धर्म केही पनि होइन। अघि मम्मीले भन्नु भयो होइन, त्यो पूजा गर्दैन कसैले मन्दिर जाँदैन, त्यो कहिले पनि धर्म होइन होइन। आत्मादेखि गर्न सिक्नुपर्छ, त्यही मेरो भनाइ भन्न चाहन्छु। Thank you so much.
Ganeshji, जसले हामीले
हिजो मात्रै आइपुग्नु भयो, दाङमा के छ अवस्था?
अब जब हामी अक्सिजन सिलिन्डरहरू लगिसकेपछि त्यो चाहिँ अक्सिजनको अभावबाट मर्नुपर्ने अवस्था अहिले चाहिँ आउँछ।
हजुर।
साँच्चीकै यो जटिल परिस्थितिमा धेरै मनकारी व्यक्तिहरू जोडिनु भएको छ। हामी सबैलाई धन्यवाद दिन चाहन्छु। जतिले बसेर खान सक्नुहुन्छ बसेर खाइदिनु, यदि बसेर खान तपाईँलाई अवस्था छैन भने पनि तपाईँले आफ्नो खाना लिएर जान सक्नुहुन्छ भनेर हामीले भन्दै पनि आएका छौँ। र जतिले पनि खाना पाउनु भएको छ।
दिन्छ, अहिले माग्नुहुन्छ, अहिले दिन्छ होइन। अब जति सक्यो हामी गरिरहेछौँ। अब गोर्खा जिल्लाबाट तपाईँ यहाँ ज्यामी काम गर्न आउनुभएको छ होइन। अब यो काम गर्ने अवस्था पनि छैन अहिलेको अवस्था। अनि त्यस कारणले गर्दाखेरि अब जुन यो मिडिया हाम्रो नेपाल न्युज सङ्घका हाम्रा भाइ पत्रकार भाइहरूले जुन व्यवस्था गर्नुभएको छ त्यो तपाईँहरूको लागि हो। त्यस कारणले उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिनुपर्छ र हामी जति सक्यो उहाँहरूको माध्यमबाट हजुरसमक्ष हामी पुर्याउन आएका छौँ। अब मानव धर्म नै सबभन्दा ठुलो धर्म मानेर हामी यहाँहरूसम्म आएका छौँ है। अनि घर कहाँ नि तपाईँ? तपाईँ कैलाली हो?
पूर्व उदयपुर गाई।
ए उदयपुर गाईघाट। अनि यहाँ के गर्नुहुन्छ?
अहिले काम गरिरहेको थियो, काम अहिले बन्द भएर बसिरहेको छ होटलमै।
हजुर, अब के गर्ने, यस्तो बाध्यता छ, सबैको यस्तै छ। अब जुन भाइहरूले जुन है अब हामी कसरी सबै देशभरिका सबै यस्ता खाना नपाएका भोक भोकैले काम गर्ने अवस्था छैन नि, उहाँहरूको लागि मनकारी हातहरूले जुन अहिले सहयोग गरिराखेको छ। म चाहिँ गङ्गा थारू हो है, मेरो घर दाङ जिल्ला हो, माइती घर कैलाली जिल्ला हो। म सबै देशभरिका जनताहरू भोकै नाङ्गै बस्न नपरोस्, रोगले भन्दा पनि भोकले मर्ने अवस्था सिर्जना नहोस्, सबैजनाले मिलेर हामी यस्तो सेवामा समर्पित हुनुपर्छ, मानव भावना जाग्नुपर्छ। सबै मान्छे चाहिँ नैतिकवान चरित्रवान हुनुपर्ने जरुरी छ। जब मान्छे नैतिकवान चरित्रवान हुन्छ तब मान्छेले मनकारी हातहरू अगाडि उठ्छ। म यहाँहरूलाई जुन यो हाम्रो मिडियाका भाइहरूले जुन कार्य गरिराख्नु भएको छ, आज 12-13 दिन भइसक्यो। अब अझै पनि अब कति दिनसम्म यस्तो महामारी हुन्छ, उहाँहरूको अब सहयोग गर्ने अझै हामी जस्ता मान्छे कैयौँ लुके थाहा नपाएका पनि छन्। यो मिडिया मार्फत पनि उहाँहरूले थाहा पाउनुहुनेछ। आज हाम्रो तुलसी थापा मान्यज्यू आउनुभयो, उहाँलाई मैले हिजो भेट भयो अनि भन्यो लौ न जाउँ। उहाँ यस्तो मानव सेवामा समर्पित व्यक्ति हुनुहुन्छ, उहाँलाई मैले यहाँसम्म लिएर आएँ। के गर्नुहुन्छ? अब यस्तै छ, हेर्नुहोस् बाध्यता छ, तपाईँ हाम्रै लागि लकडाउन भएको छ होइन, त्यस कारणले यसलाई अन्यथा लिनु भएन। तर तपाईँहरूले भोकै मर्न नपरोस् भन्ने उद्देश्यले हाम्रो नेपाल युट्युब पत्रकारका साथीहरूले जुन व्यवस्था गर्नुभएको छ त्यसको लागि त हामी सबैजनाले हृदयदेखि नमनै गर्नुपर्छ है। ल मिठो मानेर खानुहोस्, अनाज कहिले फाल्नु हुँदैन, अनाज फाल्यो भने रुनुपर्छ भोलिको दिनमा। त्यस कारणले जे जस्तो छ मिठो मानेर खानु है। हस्, कहिले आउनुभयो काठमाडौँ?
म बिरामी भएर
ए बिरामी है दाजु, कुन हस्पिटलमा उपचार गराउँदै हुनुहुन्छ?
पैसा छैन, कुनमा पैसा छैन।
पैसा छैन?
के भएको हजुरलाई? औषधि खाने? खोकी भयो? के चेक गर्ने? औषधि खाने?
औषधि
हो, है। साँच्चीकै रुगा सुगा लागेको छ हजुरलाई? रुगा सुगा लागेको छ?
रुगा लागेको थियो पहिला, अनि ज्वरो पनि आएको थियो।
हजुर,
अहिले ज्वरो सुस्ती खालि कफ खालि खोकेरै रेती कफ जान्छ।
है, अहिले डर लागेको छ है।
ल ल ल ल
जना यस्तो सहयोगी मान्छेलाई हामीले फेला पार्यौँ होइन।
हस्, ठिक छ,
उहाँले स्वयं आफूले होइन केही सामग्रीहरू ल्याएर आउनु भएको छ, स्वास्थ्य सामग्री लगायत पानीहरू ल्याइदिएर आउनु भएको छ। हाम्रो यो कार्य निकै नै राम्रो लाग्यो भनेर उहाँले।
thank you, धेरै खुसी लाग्छ युट्युबर सर, पत्रकार sir, thank you so much. हजुर जस्तो होइन, मेरो गणेश हजुर, गणेश नेपाल हजुर।
हजुरको नाम? गणेश नेपालजी होइन। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir, thank you.
तपाईँ जस्तो युवाले हामीलाई साथ दिनुभयो, हामी सफल हुन्छ भन्ने हामीलाई लाग्यो।
दर्शकहरूले खास यहाँलाई सहयोग गरेर फेरि उनीहरूको सहयोग समापन भइरहेको छ।
हस् हस्, धन्यवाद।
चिन्नुभयो उहाँलाई?
मलाई चिन्नुभयो? म गङ्गा चौधरी।
माननीय सांसद हुनुहुन्छ है। तपाईँ हाम्रै दुःखमा उहाँले साथ दिनुभएको छ, अहिलेसम्म सधैँभरि साथ दिनुहुन्छ। आज यो खाना पनि उहाँले नै खुवाएको।
ए एउटै घरको हो? ए अब मम्मी बाबा ए ए एउटै घरको, अब मम्मी बाबा मात्र हुनुहुन्छ, दुईवटा लानु पऱ्यो होइन?
तिनैजना? ए को दिदी, को बहिनी अथवा को दाइ त?
हो दुईवटा, एउटा भाइ पनि छ, ल तिनवटा लानु।
तिमी हो जेठो, दाइ हो तिमी?
ल
यो साना साना बच्चाहरू हुन्छ, हुन्छ, बच्चा हुनुहुन्छ।
कतिमा पढ्दैछ नि त बाबु?
नजर त्यो त भन्न सक्थ्यो, नजर
कहाँ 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 हो घर? दैलेख हो? अनि दैलेखबाट किन यहाँ आएको?
यसरी
आज यो खाना खुवाउने उहाँ हुनुहुन्छ है। उहाँहरूले नै यसरी खाना खुवाइरहनु भएको छ आज।
तपाईँले यसरी दिनुहोस् के।
ल खाऊ ल।
खाने।